नमस्कार, स्वागत छ तपाईलाई आजको यो महाजबरदस्त भिडियोमा। म गोर्खा नेपाल र आज हामी एउटा यस्ता विषयमा कुरा गर्दैछौँ जसले तपाईको जीवनको बाटो नै बदल्न सक्छ। तपाई अहिले करियरको दुई बाटोमा हुनुहुन्छ कि सोचिरहनु भइरहेछ निजामती सेवातर्फ जागिर खाने कि ब्याङ्किङ सेक्टरमा छिर्ने। विशेष गरी निजामती सेवाको प्रतिष्ठित नायब सुब्बा पद र ब्याङ्क क्षेत्रको पाँचौं तह, यी दुवै मध्ये कुन तपाईको लागि सुनहिलो भविष्यको ढोका खोल्न सकिन्छ? नेपालमा लाखौं युवाहरूको सपना हो कि त निजामती कर्मचारी बन्ने कि त ब्याङ्कमा आफ्नो करियर बनाउने। तर धेरैलाई अहिलेसम्म थाहा छैन यो दुवै क्षेत्र मध्ये सबैभन्दा बढी तलब कसको हुन्छ, कति समयमा बढुवा हुन्छ, कामको चाप कस्तो हुन्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा कुन क्षेत्रमा छिरेर तपाई साँच्चीकैमा करोडपति बन्न सक्नुहुन्छ। आज हामी हरेक कुराको पोस्टमार्टम गर्नेछौँ। हामी यी दुई करियरलाई तलबबाट सुरु गरेर सेवा सुविधा, कामको चाप, भविष्यको सुरक्षा र सामाजिक प्रतिष्ठाको हरेक मापदण्डलाई 21औं शताब्दीको तराजुमा तौल्नेछौँ। त्यसैले यदि तपाई साँच्चीकैमा आफ्नो भविष्य उज्जवल बनाउन चाहनुहुन्छ र यो दुई मध्ये कुनै एक सही निर्णय लिन चाहनुहुन्छ भने यो भिडियो तपाईका लागि जीवन परिवर्तन गर्न गाइड बन्न सक्छ, किनकि हरेक सेकेन्ड हामी यस्ता तथ्यहरू खोल्नेछौँ जुन तपाईले कसैले बताउँदैन। ल त सुरु गरौँ आजको यो महाबहस, सुब्बा बन्ने कि ब्याङ्कर। सबैभन्दा पहिला कुरा गरौँ तलबको, किनकि धेरै युवाहरूले करियरको छनौट गर्दा सबैभन्दा पहिला हेर्ने कुरा यही हो, मेरो हातमा कति पैसा आउँछ। ल अब यहाँ हेर्नु, आर्थिक दृष्टिकोणले सुरुवाती चरणमा ब्याङ्क क्षेत्र सरकारी सेवा भन्दा निकै अगाडि छ। योमा सबैभन्दा पहिला सुरु गरौँ नायब सुब्बाबाट। नायब सुब्बामा तपाईको मासिक सुरुवाती स्केल तलब करिब 34,730 रुपियाँ हुन्छ र यसमा मासिक महँगी भत्ता 2000, लागू भत्ता, खाजा खर्च र अन्य सासाना खर्चहरू जोड्दा तपाईको हातमा 41,000 देखि लिएर 45,000 सम्म आउनेछ। र निजामती सेवामा दसैँ खर्च बाहेक अरू बोनसहरू खासै व्यवस्था हुँदैन। इन सर्टमा बुझ्दाखेरि निजामती कर्मचारी अर्थात् सुब्बालाई बोनसको रूपमा दसैँ खर्च मात्र भेटाउने गर्छ। तर ब्याङ्क क्षेत्रको पाँचौं तहमा विशेष गरी सरकारी वा ठूला निजी ब्याङ्कहरूमा सुरुवाती तलब नै नायब सुब्बा भन्दा निकै माथि हुन्छ। यहाँ तपाईको सुरुवाती तलब नै 35,000 देखि लिएर 50,000 सम्म वा त्यो भन्दा माथि हुन सक्छ। र ब्याङ्कमा भत्ताको रूपमा केन्द्रीय ब्याङ्क भत्ता, खाजा, सञ्चार, मेडिकल भत्ता र ओभरटाइम जस्ता विभिन्न भत्ताहरू जोड्नुभयो भने तपाईको कुल मासिक आम्दानी 60,000 देखि लिएर 1 लाख रुपियाँसम्म पुग्न सक्छ। र यो चाहिँ ब्याङ्क अनुसार चाहिँ फरक हुन्छ। तर योमा एउटा अझै रोचक कुरा के हो भने नेपाल राष्ट्रिय ब्याङ्कको पाँचौं तहको तलब स्लिप हेर्नुभयो भने यो संख्या अझै बढी हुन सक्छ। त्यसपछि अब कुरा गरौँ ब्याङ्कमा बोनसको प्रक्रिया कस्तो छ। नाफाको आधारमा वार्षिक 3 देखि 6 महिनासम्मको अतिरिक्त तलब भन्नाले ब्याङ्क यदि प्रफिटमा गइरहेछ भने तपाईलाई 3 देखि 6 महिनासम्मको तलब बोनसको रूपमा भेटाउनेछ। अब यति बढी तलब तपाईले नेपालको कुनै पनि जागिरमा भेटाउने छैन। बरु तपाई डाक्टरै हुनुहुन्छ त पनि तपाईले यति भेटाउने छैन। अब घुस तुसको कुरा म गरिरहेको छैन यहाँ। त्यसपछि अब यहाँ तल नोट्स हेर्नु, नेपाल राष्ट्रिय ब्याङ्क अर्थात् एनआरबी को पाँचौं तहमा भत्ता र सुविधा जोड्दा मासिक 1 लाख हाराहारी पुग्न सकिन्छ, जुन नासुको तुलनामा धेरै बढी हो। यदि तपाईको प्राथमिकता सुरुदेखि नै धेरै पैसा कमाउनु हो भने ब्याङ्किङ क्षेत्रले नायब सुब्बालाई यो रेसमा निकै पछाडि पार्छ। त्यही भएर तपाईलाई ब्याङ्किङ सेक्टर रोज्दा नै राम्रो, यदि तपाईको प्राथमिकता पैसा कमाउने हो भने मात्र, किनभने ब्याङ्क जति सुविधा तपाईले कुनै सरकारी सेवाले दिने छैन। अब कुरा गरौँ वृत्त विकास र भविष्यको। पैसा मात्र सबै थोक होइन, करियरको ग्रोथ र सुरक्षा पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। नायब सुब्बा र ब्याङ्किङ पाँचौं तहमा तपाईको भविष्य कस्तो देखिन्छ? भविष्यको सुरक्षा र पदोन्नतिको हिसाबले दुवैको आफ्ना फाइदा छन्। योमा सबैभन्दा पहिला कुरा गरौँ नायब सुब्बाको अर्थात् गभर्नमेन्ट सर्भिसको। समाजमा सरकारी जागिरको छुट्टै मान र सम्मान हुन्छ, नीति निर्माण र प्रशासनमा पहुँच हुन्छ र पदोन्नतिमा भन्नाले बढुवामा आन्तरिक प्रतिस्पर्धा वा कार्य सम्पादनको आधारमा अधिकृत अर्थात् सेक्सन अफिसर र त्यसभन्दा माथि पुग्न बाटो खुला हुन्छ र स्थायित्व जागिर एकदमै सुरक्षित हुन्छ र पेन्सन वा अवदानको सुनिश्चितता हुन्छ। भन्नाले नायब सुब्बा पदमा तपाईको जागिर एकदमै सुरक्षित हुन्छ, तपाईलाई कसैले हटाउन सक्दैन जबसम्म तपाईले ठूलो गल्ती गर्नुहुन्न। यहाँ पेन्सन वा उपदानको सुनिश्चित हुन्छ जसले तपाईलाई जीवनभरका लागि आर्थिक सुरक्षा प्रदान गर्नेछ र समाजमा सरकारी जागिरको छुट्टै मान सम्मान र प्रतिष्ठा हुन्छ। नीति निर्माण, प्रशासन र जनताको सेवामा प्रत्यक्ष संलग्न हुन पाइनेछ। र अर्कोतर्फ पदोन्नतिको कुरा गर्दा अतिरिक्त प्रतिस्पर्धा र कार्य सम्पादनको आधारमा अधिकृत अर्थात् सेक्सन अफिसर र त्यसभन्दा माथिको पदमा पुग्न सकिन्छ, तर यो प्रक्रिया चाहिँ अलिकता ढिलो हुन सकिन्छ। अब कुरा गरौँ ब्याङ्किङ पाँचौं तहको। ब्याङ्किङ क्षेत्रमा काम सिक्ने र प्रोफेसनल हुने अवसर चाहिँ बढी हुन्छ। अर्कोतर्फ पदोन्नतिको कुरा गर्दा भन्नाले बढुवाको कुरा गर्दा कामको नतिजा अर्थात् पर्फर्मेन्स राम्रो भयो भने छिटो छिटो बढुवा हुने सम्भावना हुन्छ। अधिकृत तह अर्थात् अफिसर लेभलमा पुग्न धेरै वर्ष कुर्नु पर्दैन। र ब्याङ्किङ सेक्टरमा अवसरको कुरा गरौँ भने अनुभव बटुलेपछि अन्य निजी ब्याङ्क वा अन्तर्राष्ट्रिय संस्थाहरूमा आकर्षक प्याकेजमा जान सकिन्छ। इन सर्टमा बुझ्दाखेरि ब्याङ्किङ सेक्टरमा पदोन्नति अलिकता तीव्र गतिमा हुन सक्छ। यदि तपाईको कामको नतिजा राम्रो छ र तपाईले नयाँ सिपहरू सिक्नु भएछ भने अफिसर लेभलसम्म पुग्नका लागि धेरै वर्ष कुर्नु पर्दैन। यहाँ मेरिट र क्षमताको बढी कदर हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, ब्याङ्कमा काम गर्दा तपाईले बन्न अवसर पाउनुहुन्छ, जसले तपाईलाई बैंकिङ, फाइनेन्स, मार्केटिङ र टेक्नोलोजी जस्ता विभिन्न क्षेत्रहरूको ज्ञान दिन्छ। एउटा बैंकको अनुभव लिएपछि तपाई अन्य निजी बैंक वा अन्तर्राष्ट्रिय संस्थामा पनि आकर्षक प्याकेजमा जान सक्नुहुन्छ। तर यति सुविधा भयो भने मात्र हुँदैन। बैंकमा जागिरको सुरक्षा निजामती कर्मचारी जस्तो 100% हुँदैन। यदि बैंक नै घाटामा गयो वा ठूलो आर्थिक मान्दी आयो भने जागिर गुम्ने जोखिम अलिकता बढी हुन्छ। यद्यपि नेपालमा त्यस्तो अवस्था अहिलेसम्म कमै देखिएको छ। अब कुरा गरौँ कार्यशैली, कामचाप र समाजमा तपाईको इज्जत कस्तो हुन्छ भन्ने बारे। सुरुवात गरौँ नासुबाट। कार्यचाप सामान्यतया मध्यम हुन्छ। बिहान 10 बजेदेखि लिएर बेलुका 5 बजेसम्मको समय निश्चित हुन्छ र नासुले सार्वजनिक बिदाहरू धेरै पाइनेछन्। भन्नाले नायब सुब्बामा कामको चाप चाहिँ सामान्यतया मध्यम हुन्छ र बिहान 10 बजेदेखि लिएर बेलुका 5 बजेसम्म काम गर्ने समय चाहिँ निश्चित हुन्छ। सार्वजनिक बिदाहरू योमा धेरै पाइन्छ, जसले तपाईलाई परिवार र व्यक्तिगत जीवनका लागि पर्याप्त समय दिनेछन्। सामाजिक रूपमा सरकारी कर्मचारीको मान सम्मान र पहुँच निकै उच्च हुन्छ। तपाईलाई सरकारको प्रतिनिधिको रूपमा हेरिन्छ, जसले नीति र नियम लागू गर्छ र यो पदले एक किसिमको अधिकार पनि दिनेछ। अब कुरा गरौँ बैंकको। बैंकमा कार्यचाप उच्च हुन्छ। क्लोजिङको समयमा ढिलोसम्म बस्नुपर्ने हुन्छ। ग्राहकको प्रत्यक्ष डिलिङ गर्नुपर्ने हुनाले मानसिक तनाव अलि बढी हुन सक्छ। भन्नाले बैंक क्षेत्रमा कार्यचाप अलिकता बढी हुन्छ। विशेष गरी मासिक वा त्रिमासिक अर्थात् क्लोजिङको समयमा तपाईलाई ढिलोसम्म बस्नुपर्ने हुन सक्छ र यसका साथै साथ टार्गेट पूरा गर्न दबाव पनि हुन सक्छ। तर बैंकमा काम गर्दा तपाईले आधुनिक प्रविधि र नवीनतम बैंकिङ प्रणालीसँग काम गर्न अवसर पाउनुहुन्छ। सामाजिक प्रतिष्ठाको कुरा गर्दा बैंकरहरूलाई पनि पढे लेखेको र प्रोफेसनल वर्गको रूपमा हेर्नेछ। इन सर्टमा बुझ्दाखेरि दुवै क्षेत्रको आफ्ना प्रतिष्ठा छ, तर फरक किसिमको। एकतर्फ सरकारी पहुँच र अर्कोतर्फ आधुनिक व्यावसायिकता। त्यसपछि अब यहाँ हेर्नु कि निष्कर्ष भन्नाले नायब सुब्बा र बैंकिङ पाँचौं तह कुन रोज्दा तपाईको लागि बेस्ट हुन्छ? यसको सिधा उत्तर छैन, किनकि यो तपाईको व्यक्तिगत प्राथमिकता र लक्ष्यमा निर्भर गर्छ। तपाईले आफ्नो प्राथमिकता अनुसार निर्णय लिनुहोला। म दुवै बताइदिइरहेछु। बैंक रोज्नुहोस् यदि तपाईलाई सुरुदेखि नै राम्रो पैसा अर्थात् मनी, आधुनिक कार्य वातावरण र व्यावसायिक केरियर अर्थात् कोर्पोरेट केरियर मनपर्छ भने, विशेष गरी नेपाल राष्ट्रिय बैंक वा सरकारी बैंक जस्तो कि आरबिबी, एनबिएल, एडिबिएल मा नाम निकाल्न सके आर्थिक रूपमा भविष्य निकै बलियो हुनेछ। र अर्कोतर्फ नायब सुब्बा रोज्नुहोस् यदि तपाईलाई सामाजिक प्रतिष्ठा, जागिरको पूर्ण सुरक्षा अर्थात् जब सिक्युरिटी वा भविष्यमा सिडिओ वा सचिव बन्न लक्ष्य छ भने। सरकारी सेवामा पैसा भन्दा पनि पावर र सिस्टममा बसेर काम गर्ने सन्तुष्टि बढी हुन्छ। अन्त्यमा निर्णय तपाईको हातमा छ। कुन क्षेत्रले तपाईको सपनालाई उडान दिन सक्छ, त्यो तपाईले नै बुझ्नुपर्छ। मैले सकेसम्म हरेक पक्षबाट जानकारी दिन प्रयास गरेछु। अब तपाई सोच्नुहोस्, तपाई सरकारी बाबु बन्ने कि स्मार्ट बैंकर? तपाईलाई कुन क्षेत्रमा छिर्न बढी मन लाग्यो? तल कमेन्ट बक्समा आफ्नो विचार लेख्न नबिर्स्नुहोला। त साथीहरू, आजको लागि यतिकै। आशा गर्छु कि भिडियो तपाईलाई इन्फर्मेटिभ लाग्यो होला। भिडियो यदि इन्फर्मेटिभ लागेछ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसन बटन अन गरिहाल्नु होला। अल नोटिफिकेसन बटन अन गरे पश्चात के हुन्छ भने मैले कुनै लोक सेवा सम्बन्धी नयाँ अपडेट हाल्छु, त्यो चाहिँ तपाईको समक्ष सबैभन्दा अगाडि पुगिहाल्छ। र यो भिडियोलाई आफ्ना साथीहरूसँग सेयर गर्नु होला, जुन साथीहरू चाहिँ सुब्बा र बैंकतर्फ जानमा कन्फ्युज हुनुहुन्छ कि कुन चाहिँ उहाँको भविष्यका लागि राम्रो, त्यस्ता साथीहरूसँग। त ल साथीहरू, फेरि भेटौँला यस्ता नै इन्फर्मेटिभ भिडियोको साथ एकदमै चाँडो। तबसम्मको लागि नमस्कार।